महेन्द्रराय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ।
रवि लामिछानेजीको केसबाट देख्न सक्नुहुन्छ। रवि लामिछानेजी गृहमन्त्री हुँदा आइजिपीजीले भने होइन, उहाँको कुनै संलग्नता छैन।
र मार्क्सवादको समृद्धिमै हामी सबै लागि पर्छौँ।
संविधानभन्दा माथि जान थाल्नुभयो भने त्यो कुरा चाहिँ संविधानले मान्दैन।
मलाई लाग्छ अहिले कमरेड गंगानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्रराय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गंगानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्रराय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्रराय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। समाजवादी क्रान्तिको आधार तयार पार्ने उद्देश्यले नै हामीले एकातिर देशैभरि हाम्रो नेतृत्वमा भएका स्थानीय सरकारबाट समाजवादका भ्रूणहरू रोप्ने अभियान सुरु गरिसकेका छौँ। आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्पसहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देशसहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गंगानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन। मैलाई नै भन्नुहुन्छ भने त मलाई त बरु अलिअलि आलोचना हुने, बाहिर गएर आएकालाई यसले बढी माया गर्छ, सधैँ सँगै बसेकालाई अलि यी त आफ्नै नै हुन् नि भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ भन्ने आलोचना मैले सुन्ने गरेको छु। त्यहाँ पनि म सतर्क छु। त्यसको अर्थ सधैँ साथ दिनेलाई पछि पार्ने भन्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसकारण तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँहरूलाई जिम्मेवारी ठिक ढङ्गले दिइनेछ र यो प्रक्रियालाई यसको तार्किक निष्कर्षसम्म पुर्याउन अन्तिम समयसम्म लागिरहनेछौँ। यही विश्वाससहित तपाईँहरू पनि यहाँ आएपछि पार्टी बलियो बनाउने, कुनै स्वार्थ समूह या गुटबन्दी या अराजकताका प्रवृत्तिहरूलाई कमजोर पार्न तपाईँहरूको सहयोग प्राप्त हुनेछ भन्ने विश्वाससहित फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई र शुभकामना।
महेन्द्रराय यादव चाहिँ आज किन उपस्थित हुनुभएन सर?
अनि उहाँले नाम परिवर्तन नगरिकन पार्टी एकतामा जान सम्भव छैन भन्नुभयो र उहाँले नै 2080 साल चैत्र 3 गते हाम्रो नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बीचमा जुन पार्टी एकता संयोजन समिति बनेको थियो, त्यो पार्टी एकता संयोजन समितिले गरेको तेस्रो नम्बर बुँदामा त्यही कुरा छ। पार्टीको नयाँ नाम महाधिवेशनबाट टुङ्गो लगाउने भन्ने जुन एउटा उहाँले नै हस्ताक्षर गरेको निर्णय छ, त्यो निर्णयबाट उहाँ अलि पछाडि हट्नुभयो। म चाहिँ त्यो निर्णयमा प्रतिबद्ध रहेर आजको यो एकता सम्पन्न गरेको छ।
उहाँलाई पनि पार्टी एकतामा ल्याउनुहुन्छ कि अब उहाँ छोडिदिनु?
होइन, उहाँलाई छोड्ने भन्ने कुरै भएन होइन। अहिले पनि नेकपा माओवादी केन्द्रमा संसदीय दलको सदस्यको रूपमा उहाँ हुनुहुन्छ र उहाँ कुनै न कुनै दिन ढिलो चाँडो अब पार्टी एकतामा आउनुहुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
नयाँ शक्तिमा जाँदाखेरि चाहिँ अब नयाँ आइडियोलोजी बनाउनुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, यो मार्क्सवादलाई पनि छोड्नुपर्छ भन्ने थियो। अब फेरि यहाँ मार्क्सवादमै फर्किनु भएको हो।
होइन, त्यस्तो छैन। कतिपय वैचारिक विषयमा महाधिवेशनसम्म पार्टी पङ्क्तिभित्र छलफल गर्न सकिनेछ भनेर हामीले एउटा यो सहमति पत्रमा नै लेखेका छौँ। त्यसले गर्दाखेरि महाधिवेशनसम्म हामी छलफल वैचारिक रूपमा निरन्तर गर्दै जान्छौँ र मार्क्सवादको समृद्धिमै हामी सबै लागि पर्छौँ।
बारेमा थोरै बताइदिनु।
अब माओवादी खास गरिकन सबै पूर्व माओवादीहरू त्यति मात्रै होइन कि सबै कम्युनिस्ट र वामपन्थीहरूका बिचमा चाहिँ बृहत्तर एकता गर्नुपर्छ भन्ने नीतिगत निर्णयका साथ संवाद, वार्ता, छलफल चलाइराखेको छ। सो अन्तर्गत गंगा नारायण श्रेष्ठ कमरेडले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीका बिचमा आज पार्टी समायोजन भएको छ। उहाँहरूलाई पार्टीमा प्राविधिक रूपमा केही भाषाहरूलाई सम्पादन गर्नुपर्ने कारणले यसलाई हामीले समायोजन भनेका छौँ।
एकता हो कि समायोजन हो सर?
खासमा अन्तर्यमा त फेरि एकता नै हो।
महेन्द्रराय यादव चाहिँ किन छोड्नुभयो सर आजको एकतामा?
उहाँसँग छलफलका केही विषयहरू बाँकी छन्। पार्टीको नाम परिवर्तन लगायतका केही प्राविधिक विषयहरू समेत उहाँले उठाउनु भएको छ। त्यो कुरोको टुङ्गो लगाएपछि उहाँ आउन त माओवादी पार्टीमा एकतामा आउने नै घोषणा गर्नुभएको छ सार्वजनिक रूपमा पनि। ती प्राविधिक कुराहरू मिलेपछि आउनुहुन्छ।
सर, यो 15 गतेको राजतन्त्रवादीहरूको जुन आन्दोलन छ त्यसमा चाहिँ यहाँको अध्यक्षले चाहिँ, यहाँको पार्टीको अध्यक्षले चाहिँ भिडन्तमा जाने भनेर चाहिँ त्यो खालको एउटा अभिव्यक्ति दिनुभएको छ। यता प्रधानमन्त्रीज्यूले पनि त्यस्तो अभिव्यक्ति दिनुभएको छ। कि यहाँहरू भिडन्तमा जान आँट्नु भएको हो?
लोकतन्त्रको सुन्दर पक्ष भनेकै विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर संवैधानिक दायराभित्र बसेर गर्नुपर्छ। संवैधानिक दायराभित्र बसेर उहाँहरूले विरोध आलोचना गर्नुहोस्, त्यसका लागि ठिकै छ, केही छैन। संविधानलाई मिच्ने, संविधानभन्दा माथि जान थाल्नुभयो भने त्यो कुरा चाहिँ संविधानले मान्दैन।
माननीय गृहमन्त्रीज्यूको माथि आशंका गर्ने पर्याप्त आधार यस मानेमा छ कि उहाँ गृहमन्त्री भइसकेपछि विवादित मान्छे हिजो चाहिँ अब भिजिट भिसा प्रकरणमा जोडिएका अध्यागमनका चाहिँ प्रमुख बनाउनु भएको छ र 4 महिना मात्र भएका अध्यागमन प्रमुखलाई फिर्ता बोलाएर हो, अध्यागमन प्रमुखको फिर्ता अदली बदली, त्यसपछि सचिवालयमा ती विवादित पात्रहरू मुद्दा खेपिरहेका पात्रहरूलाई राख्ने कुरा के देखिन्छ त भन्दा माननीय गृहमन्त्रीप्रति आशंका गर्ने पर्याप्त आधारहरू छन्। भले अनुसन्धान प्रक्रियामा देखिन सक्छ उहाँले कमजोरी गर्नुभएको छै छैन, त्यस कारणले गर्दा नैतिक हिसाबले मात्र नभइकन हामीले सहज ढङ्गले अख्तियारको प्रारम्भिक अनुसन्धानमै के देखिन्छ दैनिक 50 लाख चाहिँ गृह प्रशासनमा जान्छ भन्ने कुरा अभियुक्तले दिएको बयानको आधारमा र यो संस्थागत जुन संलग्नता देखिन्छ, सङ्गठित अपराध देखिन्छ, सङ्गठित अपराधमा उहाँको संलग्नता छ, पुष्टि हुन्छ, सचिवालय पुष्टि भइसकेको छ, सचिवालय मार्फत उहाँ पनि जान सक्छ। त्यस कारणले छानबिनको निम्ति के गर्नु पर्यो, निष्पक्षता र तटस्थता जगमा छानबिनको निम्ति माननीय गृहमन्त्री रमेश लेखकले नैतिकता आधारमा राजीनामा दिनुपर्छ। उहाँले भनेर भन्छ छानबिन गर्नु पर्दैन, नैतिकता र जवाफदेहिताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नदिउन्जेल हामीले गर्छौँ सम्मानित सदन अगाडि बढाउन दिन्नौँ। भोलिदेखि हामीले संसद नैतिक विषय होइन यो, संलग्नता छ कि छैन भन्ने कुरा त अनुसन्धान गर्नुपर्ने हुन्छ, अनुसन्धान प्रक्रियालाई प्रभाव पर्ने हो। एमाले कङ्ग्रेसको त संस्था भ्रष्टाचार गर्न बनेकै सरकार हो, संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजी आफैले गर्नुहुन्छ भनेपछि सायद मलाई त त्यो 50 लाख ओलीजीका नि पुर्याउन सक्छ, देवाजीका नि पुर्याउन सक्छ। त्यस कारणले उहाँहरूले संरक्षण गर्नु उहाँहरूको दायित्व हो। तर भ्रष्टहरू विरोधी अभियान सञ्चालन गर्ने र भ्रष्टाचारीहरूलाई कठघारामा ल्याउने दायित्व हाम्रो पनि हो। यही जवाब त उहाँहरूसँग सोध्नुहोस्, यही प्रश्न सोध्नुहोस्, तपाईँले 4 महिना मात्र भएका पात्रलाई अध्यागमन विभागबाट किन फिर्ता बोलाएको? र यी विवादित पात्र जो भट्टराईजी हुनुहुन्छ, तीर्थ भट्टराईजी हुनुहुन्छ, उहाँ पहिले नै कमरेड प्रचण्ड नेतृत्वको चाहिँ सरकार हुँदाहुँदै पनि प्रधानमन्त्री कार्यालयमा बस्नु, मन्त्री परिषद कार्यालयमा हुँदा पनि उहाँले के गर्नुभयो, एकलौटी यो राष्ट्रिय परिचय पत्रको कुनै एउटा चाहिँ बिचौलियालाई दिने निर्णय गराउनु भयो। त्यसपछि हामीले छानबिन समिति बनाएरै उहाँलाई के अरे चाहिँ अतिरिक्त चाहिँ उसमा कारवाही प्रक्रियामा राखिएको थियो। त्यसपछि उहाँ मोरङको सिडिओ हुँदा विवादित हुनुभयो। फेरि यो मुद्दा चलिरहेको छ, भिजिट भिसा प्रकरणमा मुद्दा चलिरहेका पात्रहरूलाई फेरि किन लगे? अध्यागमन विभागको प्रमुख मात्र होइन, आफ्नो सचिवालयका हो, शाखा अधिकृतहरू उपसचिवहरू पनि त्यो अदालतमा मुद्दा खेपिरहेका पात्रहरूलाई किन राखे? शङ्का गर्ने आधार छै छैन हो। उहाँले एउटा कुरा के भन्न सक्नुहुन्थ्यो, कर्मचारीले मात्र दोष दिनु, एउटा कुरा के भन्न सक्नुहुन्थ्यो उहाँले भने, एउटा कुरा के भन्न सक्नुहुन्थ्यो, मैले केही चलाएको छैन, हिजो जो कर्मचारी थिए तिनै कर्मचारी छन्, मेरो संलग्नता छैन भने भए त्यो सत्य हुन्थ्यो हो। लेखकजी आइसकेपछि सबै सेटिङमा आफ्नो अनुकूलताका, आफूले इच्छाएका, बदमासी गर्न सक्ने, बदमासी गरिरहेका पात्रलाई किन सेटिङमा लगे? त्यसले प्रष्ट देखिन्छ कि यो भिजिट भिसा प्रकरणमा मार्फत भएको जो तस्करी, मानव तस्करी प्रकरण छ, त्यो तस्करी प्रकरणसँग लेखकजीको संलग्नता छ भन्ने हामीले ठोक्काका साथ भन्न सक्छौँ। भरे त्यो अनुसन्धान प्रक्रियामा जानुपर्ने हुन्छ। अनुसन्धानमा प्रभाव नपार्न, अनुसन्धानमा मन्त्री हुँदाहुँदै त प्रभाव पर्छ भन्ने कुरा रवि लामिछानेजीको केसबाट देख्न सक्नुहुन्छ। रवि लामिछानेजी गृहमन्त्री हुँदा आइजिपीजीले भने होइन, उहाँको कुनै संलग्नता छैन, तर गृहमन्त्रीबाट खुस्किने बित्तिकै किन जेल हाले छ नि? भनेपछि प्रत्यक्ष बन्दुकले के गर्छ, प्रभाव पार्छ, दबाबमा राख्छ र प्रमाणहरू नष्ट गर्ने, त्यसपछि क्लिन चिट लिनको निम्ति उहाँ मन्त्री पदमा बसिराख्ने हो। होइन, यदि सफा हुनुहुन्छ, उहाँको कमजोरी छैन भने निष्पक्षता आएर उहाँले चाहिँ के गर्नुभयो, राजीनामा दिनु पर्यो। माननीय जनार्दन शर्मामाथि प्रश्न उठ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो, अनुसन्धान भयो, छानबिन भयो, उहाँको कमजोरी देखिएन भनेपछि फेरि के गर्यो, पुनर्बहाली भयो, भएको छ नि। हो, त्यो हिम्मत यदि लेखकजीले गर्नु हुँदैन भने प्रष्ट छ कि यो दैनिक 50 लाख हसुर्ने अभियानमा प्रकरणमा लेखकजीको पनि संलग्नता छ। राजीनामा दिनुहुन्न, उहाँको संलग्नता पुष्टि हुन्छ, प्रष्ट होइन। राजीनामा दिइसकेपछि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अनुसन्धान प्रक्रियामा कहीँ त्यस्ता कमजोरी देखिए, लुपहोल्सहरू देखिए भने छिद्रता देखिए, फेरि यो चाहिँ अहिले ओलीजीले त गर्नुभएको छ, सिङ्गो राजकीय संरचनाको दलीयकरण गर्ने, दुरुपयोग गर्ने र त्यसपछि आफ्नालाई काखा अरूलाई पाखा गर्दै आउनु भएको छ। त्यो खालको स्थिति देखियो भनेदेखि हामीले भने जस्तै फेरि अरू छानबिन समितिको माग पनि गर्नुपर्ने हुनसक्छ। र हाम्रो अहिलेको आधिकारिक धारणा भनेको निष्पक्षता र तटस्थताको जगमा उभिएर अनुसन्धान प्रक्रियालाई सहयोग गर्न लेखकजीले राजीनामा दिनु। राजीनामा त त्यो अनिवार्य शर्तभित्र पर्छ। राजीनामा नआइकन संसद चल्दैन, जवाफ दिने होइन। अभियुक्तमाथि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अनुसन्धान प्रक्रियामा दोषी देखिनुभयो जेल जानुहुन्छ, होइन, निर्दोष देखिनुभयो सफाइ पाउनुहुन्छ। बालकृष्ण खाँडजी गृहमन्त्री हुँदा 17 मुदे मापदण्ड जो बनाउनु भयो त्यो कमिसनको लागि असाध्य अप्ठ्यारो मापदण्ड बनाएर त्यसपछि यो कमिसन प्रकरण भिजी भिसामा तस्करी प्रकरण सुरु भएको छ। नारायणकाजी आइसकेपछि फेरि त्यसलाई खारेज गरेर 6 मुदे अलिक सरल मापदण्ड बनाएर र भिजिट भिसा प्रकरणमा आएका म आफैले पनि कम्प्लेन गरेको थिएँ, दैनिक त्यो बेला पनि 2-2.5 करोड चाहिँ उठाउने सेटिङमा उठाइथ्यो। त्यसपछि फेरि हामीले एक्सन लियौँ, त्यो बेला निलम्बन भएको छ, छानबिन समिति बनेको छ। यिनै पात्रहरू जो अहिले रमेश लेखकजीले राख्नुभएको छ सचिवालयमा, यिनै पात्रहरू अहिले अदालतमा मुद्दा खेपिरहेका छन्। जुन समय कति बेला चाहिँ भन्दाखेरि नारायण काजी गृहमन्त्री हुँदाखेरि निलम्बनमा परेका र अनुसन्धान प्रक्रियाका पात्रहरू हुन्। त्यस कारण नारायण काजी हुँदाखेरि एक्सन लिएको थियो, 4-5 महिना बन्द भयो, फेरि के भयो, अर्को गृहमन्त्री आउने बित्तिकै यो प्रक्रिया सुरु भयो। त्यस कारण हामीले दावाका साथ भन्छौँ, यदि नारायण काजीको संलग्नता छ भने जेल पठाउनुहोस् न, छानबिन हुनु पर्यो। छानबिन प्रक्रियामा अहिले जसरी प्रत्यक्ष चाहिँ भट्टराईजीसँग रमेश लेखकजी जोडिनु भएको छ, गृह प्रशासन जोडिएको छ, प्रत्यक्ष संस्थाको संलग्नता छ, होइन, यो सङ्गठित अपराध छ। सङ्गठित अपराधको नेतृत्व माननीय चाहिँ गृहमन्त्री रमेश लेखकजीले गर्नुभएको छ भन्ने आशंका छ। आशंका गरी प्राप्त आधार प्रमाणहरू पनि हामीसँग छन्। तर यो प्रमाण तथ्य प्रमाणको आधारमा अख्तियारले अनुसन्धान प्रक्रिया अगाडि बढाउने, अनुसन्धान प्रक्रियामा जो कोही भेटिन्छन् तिनलाई जेल पठाउने विषयमा माओवादी कुनै आपत्ति छैन। नारायण काजी हुन् कि अर्का काजी हुन्, सबै जेल जान्छन्। परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, संविधान र समाजवादलाई केन्द्रमा राखेर जो कोही आउनुहुन्छ उहाँहरूलाई हाम्रो स्वागत छ। जसरी आज गङ्गाजीलाई गऱ्यौँ, उहाँहरूलाई पनि स्वागत गर्न हामी आतुर छौँ। धन्यवाद।
विप्लवसम्म छिट्टै एकता हुन्छ त्यसो भए?
हामी आतुर छौँ, उहाँहरू आउनुहुन्छ, स्वागत छ। हामी त एकदम अब लोकतान्त्रिक भइसक्यौँ, आउनेलाई स्वागत, जानेलाई बिदाई।